अब नेपाली नागरिकलाई र नेपाली तरकारीलाई नै अब विदेश पठाउने र उच्च स्तरीयमा अब पठाउने बढ्दो र माग भइरहेको छ। पहिला पटकदेखि नेपालमा तरकारीहरूको एकदमै बिचल्ली भइरहेको थियो। रोडमा फाल्ने, डोजरबाट चिप्ने धेरै विभिन्न किसिमका यस्ता भइरहेका थिए। तर नपाउँदा कहिले पनि बारीमा रहेको तरकारी डोजर लगाउन पर्ने र कहिले र गाई भैँसीलाई खुवाउने, बाख्रालाई खुवाउने र ध्वस्त र पाइने र कृषि युवाको आकर्षण न्यूनतम अब र उब्जनीको उचित मूल्य नपाउँदा कृषि नै हो। अब मूल्य नपाएका कारणले कृषि उब्जेहरूले खेतमै डोजर लगाउने र सडकमा फाल्नु पर्ने र दिन अन्त्य भएको छ। अब यो दिन गयो, यो दिन अन्त्य भयो। अब नेपाल सरकार मार्फत अब देश विदेशमा र सम्पूर्ण खाडी मुलुकहरूमा तरकारीको माग बढ्दैछ। नेपाली तरकारीको माग एकदमै राम्रो र बढिरहेको छ। यो माग अहिलेदेखि पहिला सुरु भएको थियो कतारबाटदेखि 2018मा कतारमा सुरु भएको लगत्तै युएबाट अहिले शारजाको लुल्लु हाइपर मार्केटमा एकदमै माग भइरहेको छ र अन्य देशहरू आगामी माग गर्न सक्छ, जस्तो कुवेत, बहराइन र जोर्डन समेत लगायतका खाडी मुलुकहरूमा हाम्रो नेपाली तरकारीहरूको माग र बढ्न सक्छ सम्भावना भएको छ। यो अत्यन्तै खुसीको खबर हो नेपाली र नेपाली नागरिकका र देश विदेशमा रहनुभएका सबैलाई यो एकदमै र खुसीको खबर हो। पहिलो पटक तरकारी सरकारले विदेश निर्यात गर्नेको र अल समन इन्टरनेसनल नेपाल कम्पनी अब कतारपछि युएमा पनि र तरकारीको निर्यात गरेको छ। सोही कम्पनीले कतारमा पनि सन् 2018मा देखि नै तरकारीको निर्यात गर्दै आएको छ। युएमा भने भर्खरै सुरु भएको छ। युएको शारजामा रहेका सफारी मलसँग दैनिक 3 देखि 4 हजार केजी तरकारी तत्कालीन पठाउने सम्झौता अघि नै भएको थियो। हाल कम्पनीले सप्ताहको दुई पटक आइतबार र बुधबार माग बमोजिम तरकारी र कतार पठाउँदै आएको छ। निर्यातका सुरुवात दिनमै तरकारीको लिँदै आएको छ र उनको अनुसार अहिले उनीहरू र पश्चात थानकोटदेखि सुन्दली चौक लगायतका विभिन्न क्षेत्रहरूबाट तरकारी सङ्कलन गरेको विदेश पठाउन गरेका छन्। किसानलाई फलाएको तरकारी दिन उनले आग्रह गरेका छन्। बिचौलियाका कारण हामीले सिधै किसानसँग तरकारी लिन र भइरहेको छ। उनले भनेको छ, हामीले तरकारी दिन्छु र हामी अरूले भन्दा 2 रुपियाँ बढी दिन्छौँ। कतारको बजारमा नेपाली तरकारी माग अत्यन्तै ठुलो मात्रामा माग भइरहेको छ। सरकारले मद्दत गरे दिनमा 3 देखि 4 हजार किलो तरकारी लैजान सकिने बताएका छन्। अहिले तरकारी लैजान कार्गो महँगो र कन्टेनर छेक र ढिलो हुँदा विमानस्थलबाट नै लाइन र त्यसका कारण पनि तरकारीको कुनै समस्या। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका कोल्ड स्टोरमा तरकारी राख्ने व्यवस्था पनि गरिने र नेपाल एयरलाइन्सको यताबाट जाने खाली कार्गो र तरकारी लैजान व्यवस्थापन गरिदिन भने निर्यात निकै नै राम्रो सहयोगी हुन्थ्यो। उनले भने नेपालमा उत्पादित तरकारी युएमा आउने थालेको धेरै समय भएको छैन। नेपालबाट युएका ताजा तरकारीहरू र त्यहाँका लुल्लु सुपर मार्केटमा बिक्री गर्न थालिएसँगै नेपाली तरकारी चर्चा बढ्दै गएको छ। अल समर इन्टरनेसनल नामक कम्पनीले गत सप्ताहदेखि नै नेपाली तरकारी युएको बजारमा राखिएका तरकारीहरूको सिमी, बोडी, फर्सी, लौका र घेरोला साथै तिते केरला, खुर्सानी, प्याज समेत राखिएको छ। कल्याण घिमिरेका अनुसार नेपालका विभिन्न प्रकारका स्थानका कृषक र सङ्घहरूका र सिधा सम्पर्क गरेर काठमाडौँ तरकारी सङ्कलन गरिने र सङ्कलन गरिएका तरकारी त्यहाँबाट उडान मार्फत एकै दिनमा यही आइपुग्नेछ। सोही कम्पनीले सन् 2017 देखि नै कतारमा नेपाली तरकारीको समेत निर्यात फालेको थियो। तर अहिलेको सप्ताह 15,000 केजी भन्दा बढी तरकारी कतारमा समेत बिक्री भइरहेको छ। कम्पनीले जनाएको छ कि यस्तै कम्पनी र युए शारजा रहेको सफारी मलमा समेत 2019बाट तरकारी नेपाली तरकारी ल्याउन सुरु गरेको थियो। तर कोरोनाका सङ्क्रमणका कारण नेपाली कृषिजनहरू र सामग्री युए आउन रोक लगाएको कम्पनी र घिमिरेले जानकारी दिएका छन्। नेपाली तरकारी र कृषिजन सामग्रीलाई युए बजारमा सम्म र पुर्याउन नेपाली दूतावास र अबुधाबी तथा नेपाली समाज युएका पूर्व अध्यक्ष समेत रहेका लुल्लु कम्पनीको उच्च तहमा र कार्यरत र वेद प्रसाद र आर्यको समेत विशेष भूमिका रहेको कम्पनीले जनाएको छ। लुल्लुका सञ्चालक तथा कम्पनीका उच्च प्रतिनिधि सभाहरूसँग भेटघाट र तथा नेपालमा भएको लगानी सम्मेलन र पछि यसका नतिजा आएको घिमिरेले बताएका छन्। नेपालमा उत्पादन गरिएका सामग्रीहरूका युए बजारमा राम्रो सम्भावना छ। त्यसैले नेपाली र सामग्रीहरूलाई यहाँको स्थानीय बजारमा सम्म पुर्याउन सकियो र भने राष्ट्रलाई नै फाइदा पुग्ने र नेपाली दूतावास र अबुधाबीकी प्रवक्ता तथा नियोग र उपप्रमुख र सञ्जिता दाहालको भनाइ छ कि युए नेपालको सङ्ख्यामा नेपालीहरूको युएमा सङ्ख्या बढ्दैसँग विभिन्न तरकारीमा समेत नेपाली सामग्रीको खपत र बढिरहेको छ। साथै नेपालीको कृषि सामग्री र प्रति विदेशहरूको पनि माग र दैनिक रूपमा बढ्दै गएको छ। कृषि तथा अन्य र मासुजन सामग्रीका बजारमा प्रबन्ध गर्न र दूतावासले लागिरहेको समेत युएको नेपाली र युए लागि नेपाली राजु तेज बहादुर छेत्रीको भनाइ छ। नेपाली कृषि रङ र मेहनत र श्रमको उचित मूल्याङ्कन गर्दै तिमीहरूलाई नै र प्रोत्साहन गर्ने लक्ष्य कम्पनीले लिएको छ। घिमिरेका अनुसार नेपाली तरकारी गुणस्तरीय र अर्ग्यानिक भए पनि अन्तर्राष्ट्रिय बजारमा पहिचान बनाउन भने केही समय त लाग्ने बताएको छ। तर युएमा नेपालीहरूको सङ्ख्या बढ्दै जाँदा नेपाली तरकारीको पनि माग र बढ्दैछ। त्यसै अन्य विदेशी नागरिकबाट समेत नेपाली प्रभाव भएको कम्पनीले जनाएको छ। युएमा समेत र कतारहरूमा अहिले नेपाली तरकारीको सब्जीको साग समेत लगाएको एकदमै माग भइरहेको छ। नेपाली तरकारीको यहाँको अरबी र अन्य कन्ट्रीहरूका मान्छेहरू समेत उहाँ माग भइरहेको छ, किनकि नेपालबाट अर्ग्यानिक र फ्रेस र निकै कुनै र खाद र कुनै मल नमिसाएको साग तरकारी ल्याउँछ। यहाँ खाएपछि उनीहरूको एकदमै स्वाद र ट्विस्ट लाग्छ। त्यही कारणले नेपाली तरकारीको माग बढ्दै गइरहेको छ। अहिले युएमा शारजा समेतहरूमा अहिले लुल्लु हाइपर मार्केटमा सफारी मल समेत लगाएका उहाँ माग भइरहेको छ। तर दिनदिनै गएपछि समेत लाग्छ कि हाम्रो जुन अहिले क्यारीफोर एउटा ब्रान्ड छ, क्यारीफोर मार्केटमा पनि समेत र नेपाली तरकारी निर्यात हुने सम्भावना छ। योदेखि यो जुन अहिले र कार्य भइरहेको छ, अहिले कतार समेत र युए अबुधाबी समेत लगायतका नेपाली तरकारीको अहिले बढ्दो माग भइरहेको छ। र खाडी मुलुकमा नेपालीहरू बढी भएको कारण पनि समेत उहाँ नेपाली तरकारीको माग भइरहेको छ। नेपालीहरूको सङ्ख्या धेरै बढिरहेको छ र कुवेत, बहराइन समेत लगायतका, मालदिव समेत लगायतका नेपाली तरकारीको माग हुन सम्भावना बढिएको छ। यो कुरा त एकदमै नेपालीहरूको लागि र हामी नागरिक, नेपाली नागरिकको लागि समेत गर्वको कुरा छ र खुसीको कुरा छ कि हाम्रो अहिले कृषि जगहरूले पनि एकदमै खुसीको कुरा छ। तरकारीको फाल्नु पर्दैन, तरकारीको डोजरलाई चिप्न पर्दैन, सडकमा फाल्नु पर्दैन र गाई भैँसीलाई खुवाउनु पर्दैन। अब विदेश निर्यात गर्ने, विदेश पठाउने र त्यसको तरकारीको माग बढ्दै समेत नेपालीको विकासमा र नेपालीको अर्थमा टेवा पुग्ने समेत लाग्नेछ।